पनि गणतन्त्रको एउटा सुन्दर फुल हो। हाम्रो पार्टीको प्रचण्डज्यूले भनिरहनु भएको छ नि त, त्यो कुरा हामी स्वीकार्छौँ।
प्रचण्डज्यूले भन्नुभयो
सुन्नु न, मैले झन्डा जहाँ जे जे बोके पनि बालेन भने त अहिले सर्लाङ, सुन्नु न, बालेन भने त अहिले त उदाउँदो सूर्य भयो नि त बाबा।
एक नम्बर हो।
साँच्चै भन्नु भने बालेन शाह जस्तो मान्छे चाहिँ यहाँ 10 भाइ निस्क्यो भने बल्ल नेपाल बन्ला।
होइन, प्रधानमन्त्री बनाउनु पर्छ बालेन शाहलाई, यो झन्डा बोकेर हिँड्नु भएको छ।
बालेनलाई सके त बनाउनु, बालेनलाई नै बनाउनु पायो भनेदेखि मैले छोडिदिन्छु, बालेनलाई बनाउनु पायो भने त मैले छोडिदिन्छु।
हो?
गणतन्त्र आइसकेपछि हामी झन् राजतन्त्रतिर फर्किनु भनेको झन् हामी चाहिँ पछाडितिर जानु हो। त्यही भएर सुधारिएको गणतन्त्र चाहिँ ल्याउनुपर्छ।
बालन जस्ता, हर्के साङमा जस्ता युवा केटाहरूले ठाउँ पाउनु पर्यो।
प्रधानमन्त्री बनाउनु पर्यो बालेन जस्तो मान्छेलाई हो।
पार्यो पार्यो।
भनेपछि बालेनले पनि मन जितेको छ बा।
त्यही भव्य रूपमा।
होइन, प्रधानमन्त्री प्रचण्डज्यूलाई बनाउने कि बालेनजीलाई?
म त बालन आयो नि हुन्छ, प्रचण्ड आयो नि हुन्छ, म दुईजनामा
होइन, एउटा मात्रै रोज्न पर्यो बा।
रोज्नलाई म प्रचण्डै आउनुपर्छ।
हो र?
हो,
अनि अघि भर्खर युवा चाहियो भन्नुभयो होइन?
प्रचण्ड पछि चाहिँ ऊ आउला।